गणतन्त्रको अगुवा त हामी हो त। अगुवाकर्ताले पहल नगरिकन अरू कसैले पहल गर्छ? गणतन्त्रको अगुवा त 10 वर्षको जनयुद्धबाट चाहिँ स्थापित भएको प्रणाली नै हो। 10 वर्षको जनयुद्धमा त्यत्रो हजारौँ लाखौँ चाहिँ तपाईँको चाहिँ मान्छेहरूको त्याग बलिदान र योगदानको चाहिँ बिचबाट चाहिँ रगत र चाहिँ पसिनाको बिचबाट स्थापित भएको प्रणाली हो नि। त्यो ढङ्गले त्याग अरू कसैले गरेको छ गणतन्त्रको लागि? हैन। त्यस कारणले गर्दा जसले सबैभन्दा बढी त्याग र बलिदान गरेको छ गणतन्त्रको लागि, जसले सबैभन्दा अगुवा गरेको चाहिँ छ, जसले सबैभन्दा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, उसैलाई नै बढी माया ममता हुन्छ गणतन्त्रप्रति। त्यो त सामाजिक विकासको नियमको शाश्वत नियम हो नि चाहिँ। यो शाश्वत नियमलाई तोडमोड गर्न त मिल्दैन त चाहिँ। त्यस कारणले गणतन्त्रको अगुवा त माओवादी हो नि त। माओवादीलाई चासो नभइकन अरूलाई चासो हुने कुरा हुन्छ? उसले त अगुवा गरेको हो त, उसले त्यत्रो त्याग बलिदान गरेको छ त, हैन। त्यही त्याग बलिदानको कारणले गर्दा 250 वर्षको चाहिँ तपाईँ सामन्तवादलाई उल्टाउन सफल भएको चाहिँ छ। 250 वर्षको सामन्तवादलाई उल्टाउनु कुनै तागतले चाहिँ परिवर्तन गरेको छ अहिलेसम्म? कुनै देख्नु भएको छ? हैन। त्यस कारणले गर्दाखेरि 250 वर्षको चाहिँ सामन्तवादलाई परिवर्तन गरेको, त्यसको विचारको अगुवा र नेतृत्वदायी भूमिका माओवादीले गरेको छ भनेको त इतिहास प्रमाणित छ त, पुष्टि छ त, हैन। त्यस कारणले गर्दाखेरि इतिहासमा त्यस प्रकारको भूमिका खेलेर अगुवाको भूमिका खेलिरहेको अवस्था भएको हुनाले फेरि पनि चाहिँ गणतन्त्रप्रतिको माया ममता हुन्छ। डेमोक्रेटिक सिस्टमलाई रक्षा गर्नुपर्छ भन्ने कुरामा माओवादी नै प्रतिबद्ध छ, हैन। जुन सन्तानलाई जन्माएको छ त्यसको चाहिँ बाबुआमालाई त बढी नै माया ममता हुन्छ नि, हैन। त्यस कारणले गर्दाखेरि माओवादीले अगुवा गर्ने भूमिका निर्वाह गर्नु अन्यथा होइन। यो जिम्मेवारी बोधको कुरा हो, आत्मसाथीकरणको कुरा हो।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सबै पार्टीहरू एकातिर, माओवादीको विरोध राज संस्थाप्रति एकातिर जस्तो देखिएको छ। के माओवादी मात्रै एक्लो भएको राज संस्थाको विरोध गर्नेमा?
अब राजतन्त्रको विरुद्धमा गणतन्त्रको पक्षमा माओवादीले अगुवाको भूमिका पक्कै पनि निर्वाह गरेको हो। समर्थनको हिसाबले नेपालमा राजनीतिक दलहरू त्यो बेलामा सबै राजनीतिक दलहरू त्यो बेला भन्नाले 2064-65तिर तात्कालीन रूपमा राजनीतिक दलहरू सबैको समर्थन र सहयोगबाट गणतन्त्र घोषणा भएको हो, गणतन्त्र स्थापना भएको हो। त्यस कारणले गर्दाखेरि दलको हिसाबले अब अहिले माओवादी मात्रै भन्ने कुरा यथार्थसम्मत विषय होइन। अहिले पनि हामी चारवटा दलको समाजवादी मोर्चा छ। समाजवादी मोर्चाले कार्यक्रम गर्ने तयारी गरिरहेकै छ, फिल्डमै सडकमै पनि। र अब अरू दलहरूले पनि गणतन्त्रको पक्षमा विभिन्न रूपले आफ्ना अभिव्यक्तिहरू दिइरहेका चाहिँ छन्। बरु राजतन्त्रको पक्षमा दलकै हिसाबले भन्नुपर्दाखेरि राप्रपा बाहेक चाहिँ अरू दल चाहिँ दलकै रूपमा चाहिँ देखिएको छैन। त्यस कारणले राजतन्त्रको पक्षमा चाहिँ त एउटा दलभन्दा बेसी देखिएको छैन। तर गणतन्त्रको पक्षमा चाहिँ मल्टिपार्टी डेमोक्रेसीमा सदनमा भएका दलहरू मात्र नभइकन सदन बाहिर रहेका दलहरू पनि प्राय सबै चाहिँ गणतन्त्रको पक्षमा देखिन्छ। त्यसकारण
गणतन्त्रको भारी बोक्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यो भारी बोक्छ जस्तो लाग्दैन भन्छन् नि विश्लेषकहरू त।
अब त्यो मान्छेले आफ्नो आफ्नो टिका टिप्पणी गर्ने, विश्लेषण गर्ने एउटा बाटो होला। त्यो काङ्ग्रेस आफैले पनि प्रश्न गर्लान्, होइन? कुन बाटो हो, गणतन्त्रको बाटो हो कि राजतन्त्रको बाटो हो भन्ने कुरा त अब उहाँहरूले पनि स्पष्ट गर्नुहोला।
पूर्व राजा
तर अबको समयमा गणतन्त्र र राजतन्त्रको पक्षमा चाहिँ हिजो पनि र अब पनि चाहिँ तपाईँ वैचारिक रूपले राजनैतिक रूपले ध्रुवीकरणको विकल्प छैन र यो ध्रुवीकरण पक्कै पनि हुन्छ। निश्चय पनि अहिले कङ्ग्रेस र एमालेको सरकार असार 17 गते मध्यरातमा सरकार फेर्ने कुरा मात्र नभइकन चाहिँ सरकार फेर्नुको साथै 7 बुँदे जो सम्झौता गर्नुभयो त्यो सम्झौताले गर्दाखेरि यो संविधानका अथवा चाहिँ गृह शान्ति सम्झौता पश्चात प्राप्त उपलब्धिहरूलाई नै प्रश्न उठाएर संशोधन गर्ने भनेर चाहिँ संविधान संशोधनको कुरा जो उठाउनु भयो उहाँहरूले, त्यसले मान्छेहरूमा के पैदा भएको छ भन्दाखेरि बृहत शान्ति सम्झौतामा सहभागी घटकहरूमध्येमा कङ्ग्रेस र एमाले पछाडि फर्किएको हो कि होइन, र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट चाहिँ पछाडि फर्किएको हो कि भन्ने प्रकारको चाहिँ आशंका पैदा भएको भने पक्कै पनि हो। र एउटा त्यो दोस्रो कुरा चाहिँ तपाईँको माओवादीसँग सम्झौताको आधारमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको हो। त त्यसकारणले अब यो उपलब्धिहरूलाई मतलब संशोधन गर्ने भनेर भन्दाखेरि चाहिँ यो सम्झौताबाट 62-63 सालको आन्दोलन पश्चात जो सम्झौता भएको थियो बृहत शान्ति सम्झौता, त्यो सम्झौताबाट ब्याक भएको हो कि भन्ने प्रकारको मान्छेहरूमा आशंका पक्कै पनि पैदा भएको छ। र त्यही आशंकाले पनि दरबारीहरूले, पूर्व दरबारीहरूले, कतिपय प्रतिगामी शक्तिहरूले चाहिँ थोरै मलजल प्राप्त गरेको जस्तो देखिन्छ। दोस्रो कुरा, अब अहिले सरकारको काम कारबाही, रवैयाहरू, व्यथितिहरू हेर्दाखेरि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुपर्नेमा भ्रष्टहरूको रक्षा गर्ने लगायतका चाहिँ यो काम कारबाहीमा रहेको व्यथितिको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा केही असन्तुष्टि भएर पनि त्यो असन्तुष्टिमा मलजल खाल्ने अथवा चाहिँ खेल्ने प्रयास चाहिँ कतिपय प्रतिगामी शक्तिहरूले गरिरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब कङ्ग्रेस र एमालेको पोजिसन कता हो भन्ने प्रकारको चाहिँ थोरै क्वेसन उठ्ने, व्याख्या विश्लेषणको कोणबाट हेर्दाखेरि क्वेसन उठ्ने ठाउँ त देखिन्छ। तर फर्मली रूपले भन्नुपर्दाखेरि यही संविधानको जगमा चाहिँ सरकार गठन भएको हुनाले संविधानको विरोध गर्ने, सिधै प्रत्यक्ष रूपले गणतन्त्रको विरोध गर्ने, संविधानको विरोध गर्ने तहसम्म त देखिएको छैन। प्रतिबद्धताको हिसाबले जुन उचाइको प्रतिबद्धता हुनुपर्ने हो, संविधानको रक्षार्थ, गणतन्त्रको रक्षार्थ मुख्यतः भूमिका सरकारले निर्वाह गर्नुपर्नेमा सरकारले त्यो भूमिका निर्वाह नगरिरहेको हुनाले चाहिँ प्रश्नहरू उठ्नु स्वाभाविक कुरा हो। अन्यथा अहिले नै गणतन्त्रको विपक्षमा लागिसक्यो, राजतन्त्रको पक्षमा लागिसक्यो भनेर भन्ने ठाउँ त देखिँदैन।
राज संस्था अथवा राजालाई पुनर्स्थापना गर्न प्रचण्डले चाह्यो भने हुन्छ भनेर यो आकलन बाहिर आएको छ कि तपाईँहरूको आन्तरिक कुरा के हुन्छ पार्टीमा राज संस्था पुनर्स्थापना गर्ने?
होइन, अब यो राज संस्था के कारणले पुनर्स्थापना गर्ने, किन पुनर्स्थापना गर्ने, के को लागि पुनर्स्थापना गर्ने? हिस्ट्रीले प्रमाणित गरिसकेको विषय के हो त भन्दाखेरि राजतन्त्र भनेको सामन्तवादको प्रतीक हो। सामन्तवाद भनेको चाहिँ मध्ययुगीन प्रणाली हो। अहिलेको युग भनेको चाहिँ मध्ययुगीन प्रणाली त होइन। अहिलेको आधुनिक युग भनेको त डेमोक्रेसीको युग हो, स्वतन्त्रताको युग हो, समाजवादको युग हो, होइन? डेमोक्रेसी र समाजवादको युगमा चाहिँ मध्ययुगीन सामन्तवादलाई पुनर्स्थापित गर्नुपर्ने जरुरी किन चाहिँ, के कारणले स्थापना गर्नुपर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको औचित्यहीन भइसकेको, इतिहासमा के अरे मतलब डेट एक्सपायर भइसकेको चाहिँ होइन, विश्वभरिबाट सामन्तवाद विस्थापित हुँदै हुँदै गइसकेको अवस्थामा अहिले नेपालमा आएर तपाईँको सामन्तवादलाई पुनर्स्थापना गर्ने भन्ने कुरा इतिहासको चाहिँ यो बाटोलाई, गतिलाई, विकासको गतिको नियमलाई उल्टो दिशातर्फ लैजाने कुरा हो।
माओवादी
उल्टो दिशातर्फ लैजाने कुरा अहिले चाहिँ कम्युनिस्टहरूको सन्दर्भमा, गणतन्त्रवादीहरूको सन्दर्भमा, डेमोक्रेसीका पक्षधरको सन्दर्भमा कल्पना गर्न मिल्छ? त्यस कारणले गर्दाखेरि चाहिँ
काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई सिद्ध्याइदिए, अब माओवादी जोगिन पनि राजाको समर्थन चाहिन्छ भनेर पनि आलोचना हुन्छ कि?
होइन, यो त जोगिन र नजोगिने प्रश्न होइन, यो त विचारको प्रश्न हो, नीतिको प्रश्न हो, एजेन्डाको प्रश्न हो। एजेन्डाको प्रश्नको हिसाबले समाजवादको यात्रामा लाग्नुपर्ने बेलामा फर्केर गएर मध्ययुगीन सामन्तवादको पक्षमा लाग्ने भन्ने कुरा कहीँ कल्पना गर्न मिल्ने विषय हो। अस्तित्वको निम्ति जोगिनुपर्छ भन्ने नाममा चाहिँ सामन्तवादलाई चाहिँ तपाईँको चाहिँ रक्षा गर्ने, सामन्तवादलाई चाहिँ संरक्षण गर्ने कुरा कहीँ कदा हुन सक्छ?
भनेपछि माओवादीको
त्यस कारणले गर्दाखेरि यो त विचारको प्रश्न हो, होइन?
बाहिर जे छ भित्र पनि यही विचार हो होइन?
अहिलेको युगमा तपाईँ समाजवादी क्रान्तिको युगमा चाहिँ समाजवादको दिशामा लैजानुपर्छ, यो पुँजीवादले मात्रै हुँदैन, समाजवादी रूपान्तरणको जरुरी छ भनेर भनिरहेको बेलामा अझ पुँजीवादभन्दा नै फर्केर पछाडि फर्केर चाहिँ तपाईँ सामन्तवादमा जाने भन्ने कुरा त इतिहासको गतिको विकासको निम्ति उल्टो घुमाउने कुरा हो नि। यही विचारलाई नै घोर पक्षगामी र प्रतिगामी भनेर भनेको त्यही कारणले हो। पक्षगामी भनेको त पछाडि फर्किने कुरा हो नि, प्रतिगामी भनेको त पछाडि फर्किने कुरा हो नि, अग्रगामी भनेर भनेको अगाडि बढ्ने कुरा हो, पक्षगामी भनेर भनेको पछाडि फर्किने कुरा हो। अहिले पुँजीवादको चाहिँ चरणमा छ प्रणालीको हिसाबले, होइन? यो पुँजीवादको चरणबाट सामन्तवादमा फर्कने भनेको त घोर पक्षगामी दिशातर्फ लैजाने कुरा हो नि, मध्ययुगीन दिशातर्फ लैजाने कुरा हो नि।
हैन। त्यस कारणले गर्दाखेरि यो दिशातर्फ लैजाने दृश्यता चाहिँ कसैले पनि गर्नु हुँदैन। विकासको गतिको नियम त अगाडि बढिरहेको छ। अहिले पुँजीवादी प्रणालीमा पनि यो चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादी प्रणाली भएको हुनाले यसबाट हुँदैन। राष्ट्रिय औद्योगिक पुँजीवादी प्रणाली हुनु पर्यो। त्यसले मात्रै समाजवादी क्रान्तिको लागि एउटा जग खडा गर्न सक्छ, आधारभूमि तयार गर्न सक्छ भनेर चाहिँ तपाईँ संविधानको भावना र मर्म अनुसार चाहिँ अगाडि बढ्नुपर्छ, राष्ट्रिय औद्योगिक पुँजीको दिशातर्फ जानुपर्छ भनेर भनिरहेको बेलामा तपाईँको सामन्तवादमा फर्कने भन्ने कुरा त यो असम्भव विषय हो नि।
अब नेपाली काङ्ग्रेस जो नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो, उसले पूर्व राजा पनि किन भन्ने, राजा नै भन्नुपर्छ भन्ने तरिकाको अभिव्यक्ति दिने, जनताको लहर त्यो राजालाई हैन स्वागत गर्न त्यो लहर देखिने, त्यो लहरलाई त्यो नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ त?
जनताको लहर अब नेपाली काङ्ग्रेसले कसले के भनेको छ, कसो भनेको छ, व्यक्तिगत रूपले मैले सुनेको छैन। इन्डिभिजुअल रूपले कसले के भन्छ कसो भन्छ भन्ने कुरा त्यो इन्डिभिजुअल कुरा हुन सक्ला। अहिलेसम्म संस्थागत रूपले त्यसबारेमा केही भनेको चाहिँ सुनेको छैन, तपाईँले भने जस्तो भनाइ सुनेको छैन। दोस्रो कुरा जनताको हवाला जो दिएको छ अहिलेको स्थितिमा के अरे जनता भनेको भेग टर्ममा हो। जनतालाई जसले जता पनि दुरुपयोग गर्ने प्रकारको प्रयोग गरेर शब्दको प्रयोग गर्ने गरिरहेको देखिन्छ र तपाईँको चाहिँ जनता अग्रगामी छन्, जनता परिवर्तनकारी हुन्छन्, हैन। जनता चाहिँ तपाईँको चाहिँ सामाजिक रूपान्तरणको लागि, परिवर्तनको लागि अग्रगामी दिशामा रहन्छ हरमेसा। जनतालाई चाहिँ प्रयोग गरेर, जनताको शब्द प्रयोग गरेर चाहिँ सामन्तवादमा फर्काउने कुरा जनताको अभिमतलाई अवमूल्यन गर्न मिल्दैन, जनताको अभिमतलाई तपाईँको चाहिँ तोडमोड गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि जनताको अभिमत कहिले पनि पक्षगामी दिशातर्फ हुँदैन। अपवादको रूपमा भ्रमवश कहिलेकाहीँ यताकता केही मान्छेहरूको त्यो भ्रम हुने कुरा त्यो अलग कुरा हो। समाजमा लाखौँ करोडौँ मान्छेहरूको बिचमा केही मान्छेहरूमा भ्रमै पर्दैन भनेर त भन्न मिल्दैन। भ्रम पर्ने कुरा त्यो अलग कुरा हो, हैन। सामन्तवाद नै सर्वेसर्वा हो, सामन्तवाद नै सम्पूर्ण हो भन्ने प्रकारको भ्रम पनि पर्न सक्छ, हैन। त्यो अपवादको रूपमा त्यस्तो पर्नै सक्दैन भनेर त भन्न नसकेला। तर त्यसको नाममा जनताको दुहाई दिने कुरा चाहिँ जनताको दुहाई दिएर जनताले सामन्तवादमा फर्काउन खोजेछ भन्ने प्रकारको व्याख्या गर्नु, अपव्याख्या गर्नु घोर चाहिँ जनताको अवमूल्यन हुन जान्छ, जनताको अपमान हुन जान्छ। जनतालाई त्यो ढङ्गले दुरुपयोग गरेर, शब्द प्रयोग गरेर दुरुपयोग गर्न पाउँदैन, चाहिँ अपमान गर्न पाउँदैन, जनताको नाम बेचेर चाहिँ त्यो ढङ्गले अपमान गर्न पाउँदैन।
अब तपाईँहरूको आन्दोलन र राज संस्था पुनर्स्थापन गर्न संयुक्त जनआन्दोलन समिति पनि गठन भएको छ हैन, एउटै एकै दिनमा प्रोग्रामहरू जुदाइराख्नु भएको छ। यो यसको परिणाम कसरी हेर्ने, कसरी बुझ्ने नेपाली जनताले?
अब हामीले जुदाउनु पर्छ भनेर जुदाएको विषय होइन। हामीले 15 गते कार्यक्रम गर्ने भनेर घोषणा गरेकै हो। अब पछि कसले कार्यक्रम राखेका छन् राखेका छैन थाहा छैन त्यो हामीलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अब जुदाएको भनेर तपाईँले जो व्याख्या गर्नुभयो त्यो जुदाउने तहसम्मको कार्यक्रम हो भन्ने मलाई लाग्दैन। त्यस्तो खालको हामीलाई कुनै जानकारी छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो के हो त भन्दाखेरि डेमोक्रेसीमा विरोध गर्ने अधिकार, शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने, विरोध गर्न पाउने, आफ्नो अभिमतहरू प्रकट गर्न पाउने स्वतन्त्रता सबैलाई छ, सबैलाई छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबैलाई अधिकार भएको अवस्थामा त्यही अधिकारको हामीले पनि प्रयोग गरेको हो र गणतन्त्रमाथि विभिन्न प्रश्नहरू उठिरहेको सन्दर्भमा त्यसबारे आफ्नो धारणा प्रष्ट गर्नका लागि सार्वजनिक कार्यक्रम राखिएको कुरा हो। र कसैले कसैको विरुद्धको प्रश्नको रूपमा उभ्याउन खोज्ने, हैन, त्यो ढङ्गले अभिव्याख्या गर्न खोज्ने कुरा बेठिक हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना आफ्ना धारणाहरू राख्ने कुरा हो, आफ्ना आफ्ना अभिमतहरू राख्ने कुरा हो सार्वजनिक रूपले चाहिँ। त्यसो भएको हुनाले त्यही रूपले चाहिँ तपाईँको चाहिँ ग्रहण गरिनुपर्छ। कसैले कसैका विरुद्धमा चाहिँ तपाईँ ट्विस्ट गराउने ढङ्गले चाहिँ अपव्याख्या गर्नु ब्लन्डर मिस्टेक हुन्छ। त्यसो नगरियोस् भन्ने मेरो आग्रह हो।
अब यो राज संस्थावादीहरूको आन्दोलनमा एकछिनपछि फेरि फर्किन्छु। तपाईँहरूलाई यो सार्वजनिक कार्यक्रमहरू गर्न होइन, गणतन्त्र जोगाउन तपाईँहरू मासै उत्सुक हुनुहुन्छ भन्ने मैले अघिको मेरो मनसाय त्यो थियो कि
गणतन्त्रको अगुवा त हामी हो त। अगुवाकर्ताले पहल नगरिकन अरू कसैले पहल गर्छ? गणतन्त्रको अगुवा त 10 वर्षको जनयुद्धबाट चाहिँ स्थापित भएको प्रणाली नै हो। 10 वर्षको जनयुद्धमा त्यत्रो हजारौँ लाखौँ चाहिँ तपाईँको चाहिँ मान्छेहरूको त्याग, बलिदान र योगदानको चाहिँ बिचबाट चाहिँ रगत र चाहिँ पसिनाको बिचबाट स्थापित भएको प्रणाली हो नि। त्यो ढङ्गले त्याग अरू कसैले गरेको छ गणतन्त्रको लागि, हैन? त्यस कारणले गर्दा जसले सबैभन्दा बढी त्याग र बलिदान गरेको छ गणतन्त्रको लागि, जसले सबैभन्दा अगुवा गरेको चाहिँ छ, जसले सबैभन्दा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, उसैलाई नै बढी माया ममता हुन्छ गणतन्त्रप्रति। त्यो त सामाजिक विकासको नियमको शाश्वत नियम हो नि चाहिँ। यो शाश्वत नियमलाई तोडमोड गर्न त मिल्दैन त चाहिँ। त्यस कारणले गणतन्त्रको अगुवा त माओवादी हो नि त। माओवादीलाई चासो नभइकन अरूलाई चासो हुने कुरा हुन्छ? उसले त अगुवा गरेको हो त, उसले त्यत्रो त्याग बलिदान गरेको छ त, हैन? त्यही त्याग बलिदानको कारणले गर्दा 250 वर्षको चाहिँ तपाईँ सामन्तवादलाई उल्टाउन सफल भएको चाहिँ छ। 250 वर्षको सामन्तवादलाई उल्टाउनु कुनै तागतले चाहिँ परिवर्तन गरेको छ अहिलेसम्म? कुनै देख्नु भएको छ, हैन? त्यस कारणले गर्दाखेरि 250 वर्षको चाहिँ सामन्तवादलाई परिवर्तन गरेको, त्यसको विचारको अगुवा र नेतृत्वदायी भूमिका माओवादीले गरेको छ भनेको त इतिहास प्रमाणित छ त, पुष्टि छ त, हैन? त्यस कारणले गर्दाखेरि इतिहासमा त्यस प्रकारको भूमिका खेलेर अगुवाको भूमिका खेलिरहेको अवस्था भएको हुनाले फेरि पनि चाहिँ गणतन्त्रप्रतिको माया ममता हुन्छ। डेमोक्रेटिक सिस्टमलाई रक्षा गर्नुपर्छ भन्ने कुरामा माओवादी नै प्रतिबद्ध छ, हैन? जुन सन्तानलाई जन्माएको छ त्यसको चाहिँ बाबुआमालाई त बढी नै माया ममता हुन्छ नि, हैन? त्यस कारणले गर्दाखेरि माओवादीले अगुवा गर्ने भूमिका निर्वाह गर्नु अन्यथा होइन। यो जिम्मेवारी बोधको कुरा हो, आत्मसाथीकरणको कुरा हो।
अब संविधान विरोधी नारा सडकमा लाग्दाखेरि पनि सत्तामा रहेका दलहरूलाई त्यति परवाह छैन जति माओवादीलाई छ। तपाईँहरूलाई चिसो पस्या छैन यो?
त्यही त, त्यो त अब संविधान, त्यो त सरकारमा रहेका दलहरूले प्रश्न गर्नुपर्ने कुरा हो नि, हामीले प्रश्न गरिदिनुपर्ने विषय त होइन त। उसको दायित्व त उसको आफैले प्रश्न गर्नुपर्ने कुरा हो नि, उसैको दायित्व बोध गर्नुपर्ने कुरा हो नि। यही संविधानमा टेकेर चाहिँ सरकार गठन गर्ने, हैन? यही संविधानमा टेकेर चाहिँ निर्वाचन गर्ने, सदनमा जाने, सरकारमा जाने, हैन? अनि यही संविधानको चाहिँ विरुद्धमा चाहिँ गतिविधिहरू हुँदाखेरि संविधानको रक्षार्थ जति उभिनुपर्ने हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ जति उभिनुपर्ने हो, जति भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका निर्वाह नगर्नु त उनीहरूको जवाफदेहीको कुरा हो नि, हाम्रो जवाफदेहीको कुरा त होइन त, हाम्रो दायित्वको कुरा त होइन त। त्यो त उनीहरूलाई सोध्नुपर्ने कुरा हो नि, काङ्ग्रेस एमालेलाई सोध्नुपर्ने कुरा हो, सरकारलाई सोध्नुपर्ने कुरा हो नि, हामीलाई सोध्ने विषय त होइन नि यो त।
गणतन्त्र रक्षाको लागि नि माओवादी एक्लै लडिरहेको छ भनेर जो विश्लेषण गरिन्छ त्यो के गलत हो त? अब
माओवादी एक्लो छैन, लाखौँ करोडौँ जनताको समर्थनको बीचबाट गणतन्त्र स्थापना भएको हो। अहिले पनि लाखौँ करोडौँ मान्छे चाहिँ गणतन्त्रको पक्षमा छ, हैन? सीमित मात्रामा मुठीभर मान्छेहरूले जो दिग्भ्रमित छन्, जो कतिपय चाहिँ विदेशी उस्कावट छन्, जो पूर्व प्रतिगामी शक्ति छ, वर्गीय रूपले त प्रतिगामी शक्ति पनि छ त। सामन्तवाद विस्थापित भए पनि सामन्तवादका प्रतिगामी चिन्तन र सोचहरू, संस्कारहरू त विस्थापित त हुँदैन त, त्यो त रहिरहन्छ त। इतिहासमा त लामो कालखण्डसम्म त रहिरहन्छ, त्यसले त फेरि टाउको उठाउने कोसिस त गरिरहन्छ नि, हैन? ऐतिहासिक रूपले देख्नु भएको छैन, हिस्ट्रीमा चाहिँ तपाईँको सामन्तवाद पतन भएको भए तापनि, सामन्तवाद विस्थापित भएको भए तापनि चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीमा जब जब चाहिँ डेमोक्रेसीमाथि चाहिँ कमजोर स्थिति पैदा हुन्छ त्यो बेलामा सामन्तवादले टाउको उठाउने गरेको हिस्ट्री देख्नु भएको छैन, प्रतिगामी शक्तिहरूले टाउको उठाउन खोज्ने गरिरहेको हिस्ट्री देख्नु भएको छैन। त्यही ढङ्गले यहाँ पनि के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जो दलहरूको बिचमा सम्झौता गरेर जो अगाडि बढिरहेको अवस्थामा त्यो सम्झौतामाथि क्वेसन उठ्ने गरिकन कङ्ग्रेस एमाले कदम चालेपछि, हैन, के अरे असार 17 गते मध्यरातमा 7 बुँदे सम्झौता गरेर चाहिँ जुन कदम चालियो त्यो कदमबाट चाहिँ दरबारीहरूले के बुझे त भन्दाखेरि यो सम्झौताबाट ब्याक भयो, चाहिँ गृह शान्ति सम्झौताबाट कङ्ग्रेस एमाले ब्याक भयो भन्ने ठानेपछि चाहिँ के भयो त, उनीहरूले यो कदम चालेका चाहिँ छन्, दरबारीहरूले यो कदम चालेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि कङ्ग्रेस एमालेको द्वैत चरित्र, दोहोरो चरित्र, हैन, सम्झौताको पक्षधर हो कि सम्झौताको विपक्षमा हो भन्ने कुरा क्लियर गर्नुपर्ने त उसले हो नि, हैन। उसको यो द्वैत चरित्रले गर्दाखेरि चाहिँ तपाईँको ठिक यही बेलामा दरबारीहरूले टाउको उठाउने कोसिस गरिरहेको छ, पूर्व दरबारीहरूले टाउको उठाउने कोसिस गरिरहेको छ, हैन। त्यस कारणले गर्दाखेरि यो प्रश्नको बारेमा क्लियर गर्नुपर्ने, किता क्लियर गर्नुपर्ने, गणतन्त्रको पक्षमा हो कि गणतन्त्र विरोधी हो भन्ने कुरा किता क्लियर गर्नुपर्ने सरकारको प्रश्न हो, सरकारको नेतृत्वदायी के अरे नेताहरूको प्रश्न हो चाहिँ। त्यसो भएको हुनाले यसको जवाबदेही हामी होइन, यसको जवाबदेही उहाँहरू हो चाहिँ, सोध्नुपर्ने उहाँहरूसँग सोध्नुपर्ने विषय हो, हामीसँग सोध्ने विषय होइन।
अब गणतन्त्र हुर्किन पनि पाएको छैन, अहिले बच्चाकै अवस्थामा छ भनेर बुझ्दा हुन्छ। यही गणतन्त्रमा फेरि यो सङ्घर्ष समितिहरू बनाएर अब राज संस्था पुनर्स्थापनालाई आन्दोलन गर्दै गर्दाखेरि यसमा विदेशीहरूको पनि सहयोग छ भन्ने कुरा तपाईँले सुन्नुभएकै होला। के छ तपाईँको यसमा दृष्टिकोण?
यो त शाश्वत अहिलेको युगमा, अहिलेको चाहिँ तपाईँको चाहिँ के अरे विश्व साम्राज्यवादको युगमा, शक्ति राष्ट्रहरूको टकरावको युगमा साना राष्ट्रहरूको सार्वभौम अधिकारलाई, सार्वभौम स्वतन्त्रतालाई समाप्त गर्नका लागि शक्ति राष्ट्रहरूले खेलिरहन्छन्। उचाल्ने, पछार्ने, थेचार्ने, टुटाउने, फुटाउने यो खेलिरहन्छन् र त्यसले चाहिँ मात्रै चाहिँ साना मुलुकहरूको राष्ट्रिय अस्मितालाई समाप्त गर्नका लागि, कमजोर पार्ने र अन्ततगत समाप्त गर्नका लागि भूमिका निर्वाह गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अस्थिरताको गेम नै अहिलेको साम्राज्यवादी शक्तिहरूको विशेषता हो, उसको रणनीति हो, उसको कार्यनीति हो। चाहिँ के गर्दाखेरि अस्थिरता खडा गर्न सकिन्छ, हैन? त्यही हो अहिलेको मूल स्ट्राटेजी नै त्यही हो। उसलाई एजेन्डासँग भन्दा पनि चाहिँ मुद्दासँग भन्दा पनि के मुद्दा उठाउँदा, के नारा उठाउँदाखेरि अस्थिरता क्रिएट गर्न सकिन्छ, कसलाई उचाल्दाखेरि अस्थिरता क्रिएट गर्न सकिन्छ, त्यही गर्ने हो चाहिँ। यो त साम्राज्यवादको त सार्वभौम चरित्र हो नि, शाश्वत चरित्र हो नि। त्यस कारणले गर्दाखेरि यदि थोरै मात्रै पनि देशभक्त भावना छ, राष्ट्रवादी भावना छ, स्वाधीनताको चाहिँ पक्षपाती भावना छ, विचार छ भने चाहिँ अस्थिरता क्रिएट गर्नु हुँदैन, अराजकता क्रिएट गर्नु हुँदैन, द्वन्द्व क्रिएट गर्नु हुँदैन, हैन? यही प्रणालीभित्र, यही डेमोक्रेसीभित्र सबै प्रकारका विचारहरू चाहिँ फल्ने फुल्ने अवसर छ, मौका छ, हैन? दल खोल्ने अवसर छ, मौका छ, प्रतिस्पर्धा गर्ने अवसर छ, मौका छ, चुनाव लड्ने अवसर छ, मौका छ, सदनमा जाने, सरकारमा जाने, मेजोरिटी प्राप्त गरे सरकारमा जाने अवसर छ, आवश्यक परे राष्ट्रपति बन्न सक्ने अवसर छ यही प्रणालीभित्र, हैन? सबै प्रकारको अवसर छ नि, हैन? सामन्तवादी विचारै राख्ने रहेछ भने पनि सामन्तवादी विचार राख्नेहरूको निम्ति पनि त यही प्रणालीभित्र त अवसर छ त, हैन? विचार राखेको कारणले गर्दा निषेध भन्ने त छैन त चाहिँ, यही प्रणालीभित्र पनि अवसर छ त, हैन?
यो प्रश्न म अलिकता थपिहाल्छु होइन।
त्यस कारणले गर्दाखेरि, त्यस कारणले यो प्रणालीभित्र तपाईँको जुनसुकै विचार राख्नेहरूको निम्ति पनि यो प्रणालीभित्र अवसर छ, खुला छ, कसैलाई पनि निषेध गरिएको छैन।
अब जस्तो गणतन्त्रको संरक्षण गर्ने मान्छेहरू जसलाई हामीले खम्बा होइन जग भनेर भन्थ्यौँ, तिनीहरूलाई चाहिँ युएस एड मार्फत डगमगाइयो, बदनाम गरियो। भारतले चाहिँ ठुलो सहयोग चाहिँ राजतन्त्रलाई गरिरहेको छ भन्ने कुराहरू, यो दुईटा कुरालाई पनि अलि बहसको विषय बनाइएको छ।
अब यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा पनि भएको हुनाले हामीले बारम्बार भनिरहेका छौँ कि मुलुकको चाहिँ निम्ति स्वाधीनताको पक्षमा, देशको सार्वभौम अधिकारको पक्षमा, हैन, थोरै मात्रै पनि देशभक्ति भावना छ भने अहिलेको परिस्थितिमा, हैन, यो सिस्टमलाई विध्वंस पारेर अराजकता र अस्थिरता पार्ने अधिकार कसैलाई पनि छैन, हैन। त्यस कारणले गर्दा हो यो सिस्टममा सीमा छ, कमी कमजोरी छ, किन दलहरूको बिचमा सम्झौताको आधारमा बनेको चाहिँ संविधान भएको हुनाले चाहिँ सम्झौताको संविधान भएको हुनाले सम्झौतामा त एउटा पक्षले मात्रै भन्ने कुरा त हुँदैन चाहिँ, सबैको साझा कुराहरूको आधारमा चाहिँ अगाडि बढ्ने कुरा हो, सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले सम्झौतामा थुप्रै सीमाहरू कमी कमजोरी हुन सक्छ। त त्यो रहेछ नै भने पनि त्यसको संशोधन गर्ने विधि के हो त, प्रक्रिया के हो त भन्दाखेरि दलहरूको बिचमा डेमोक्रेटिक विधिबाट आवश्यक संवाद छलफल प्रक्रियाबाटै त्यसलाई सुधार गर्ने हो, संशोधन गर्ने हो, न कि त्यसो नगरिकन अहिले चाहिँ बेठिक छ भन्ने नाममा त्यसलाई विध्वंस पार्ने तरिकाबाट जान थाल्नुभयो, आफ्नो स्पेस खोज्नुपर्छ भन्ने ढङ्गले जान खोज्नुभयो, आफ्नो अहङ्कार प्रदर्शन गर्ने, आफ्नो महत्त्वाकांक्षी प्रदर्शन गर्ने ढङ्गले जान थाल्नुभयो भने विश्व साम्राज्यवादी शक्तिहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। नेपालको अस्मिताको विरुद्धमा तरवार हल्लाउन बा सोसर हुन जान्छ त्यस्तो कदमले चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई के आग्रह गरिरहेका छौँ त भन्दाखेरि मुलुकको स्वाधीनताको रक्षाको परिधिभित्र रहेर, त्यसको स्वाधीनताको दायराको परिधिभित्र रहेर चाहिँ डेमोक्रेटिक विधिलाई फलो गरेर चाहिँ तपाईँको संविधानको बारेमा बहस गर्ने हो, छलफल गर्ने हो, सहमत जुट्न सके खण्डमा त्यो बेलामा संशोधन गर्ने हो चाहिँ। विधि र प्रक्रिया त त्यो हो, नत्र तपाईँको चाहिँ यो चित्त बुझेन त्यो चित्त बुझेन भन्ने नाममा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई सिद्ध्याउने वेबाट गयो भने त्यसको अल्टिमेट परिणाम के हुन जान्छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई समाप्त हुन जान पुग्छ।
राजतन्त्रलाई समर्थन गर्न भारत देखिन्छ, तयार देखिन्छ भन्ने कुरा आदित्यनाथको फोटो त्यो हेरेपछि तपाईँलाई शङ्का छ कि छैन भारतको सहयोग राजालाई छ या छैन?
अब यो त मैले अघि नै भनिहालेँ नि, कसको के छ कसो छ व्यक्तिगत रूपले त्यो जानकारी छैन, हैन? व्यक्तिगत रूपले कसैको टिका टिप्पणीको विषय पनि होइन। प्रश्न के हो त भन्दाखेरि अहिलेको युगमा चाहिँ हैन साम्राज्यवादी विचार राख्ने शक्तिहरूको निम्ति हैन स्वाधीनतालाई कसरी समाप्त गर्ने भन्ने प्रकारको खेल त चलिरहन्छ त। यो त शाश्वत रूपमा चलिरहन्छ, यो त उसको वर्ग चरित्र हो नि।
अब माओवादीलाई नि,
नेपालको स्वाधीनतालाई समाप्त नगरिकन चाहिँ हैन शक्ति राष्ट्रहरूको आफ्नो लक्ष्य त पुरा हुँदैन त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि नेपालको अस्मितालाई समाप्त गर्नका लागि, स्वाधीनतालाई समाप्त गर्नका लागि चाहिँ शक्ति राष्ट्रहरूले खेलिरहन्छन्। यहाँका चाहिँ दलहरूको बिचमा, नेताहरूको बिचमा चाहिँ उचाल्ने पछार्ने गरेर खेल्न पाइन्छ कि या सिस्टमको नाममा कुनै एजेन्डा उठाएर एउटा एजेन्डाको विरुद्धमा अर्को उठाउने, अर्को एजेन्डाको विरुद्धमा अर्को उठाउने, अर्को एजेन्डाको विरुद्धमा अर्को उठाउने, त्यसो गरेर अस्थिरताको खेल खेल्ने, हैन। यहाँ त कस्तो भन्दाखेरि एउटै एजेन्डा पनि तपाईँको चाहिँ एउटै सूत्रबाट पनि दुईतिर ठिक विपरीत प्रकारको एजेन्डा उठाएर पनि द्वन्द्व मचाइरहेका हुन्छन्।
अब माओवादी
एउटै एङ्गलबाट, एउटै सूत्रबाट पनि दुईतिर विभिन्न शक्तिहरूलाई चाहिँ उचाल्ने एक्सट्रिम रूपमा विपरीत खालका चाहिँ दिशाबाट विषयहरू उठान गरेर द्वन्द्व मचाउने कोसिस गरिरहेका हुन्छन्। यो त साम्राज्यवादको सार्वभौम चरित्र हो नि, शाश्वत चरित्र हो नि। त्यस कारणले गर्दा राष्ट्रियताको सुरक्षाको निम्ति, स्वाधीनताको निम्ति यदि देशभक्ति भावना छ, राष्ट्रवादी भावना छ भने यतिखेर देशभक्तहरू, राष्ट्रवादीहरू, राष्ट्रिय स्वाधीनताका पक्षधरहरूको बिचमा डेमोक्रेटिक सिस्टमलाई, नर्म्सलाई फलो गरेर चाहिँ त्यहीभित्र, त्यही दायराभित्र चाहिँ तपाईँको विचारको स्वतन्त्रताको प्रयोग गर्ने, उपभोग गर्ने, छलफल अन्तर्क्रिया गर्दै गएर चाहिँ तपाईँको चाहिँ संविधानले तय गरेका मार्गचित्रलाई फलो गर्दै गएर चाहिँ विचारको अन्तर्क्रिया गर्दै, बहस गर्दै, छलफल गर्दै गएर चाहिँ समाजलाई रूपान्तरण गर्ने हो, परिवर्तन गर्ने हो। संविधानलाई आवश्यक पर्छ भने संशोधन पनि त्यही प्रक्रियाबाट गर्ने हो, न कि यसलाई ध्वंस गर्ने प्रक्रियाबाट जाने भनेर भनेको साम्राज्यवादको हतियार बन्नु हो। यो चाहिँ त साम्राज्यवादको हतियार बन्ने कुरा हो। नेपालमाथि, नेपाली आमामाथि तरवार हल्लाउने जस्तो हुन जान्छ यो त।
माओवादीलाई नि चौतर्फी हमला छ भन्ने कुराहरूबाट मेरो प्रश्नबाट तपाईँले पनि बुझिसक्नुभयो होला।
यो त साम्राज्यवादको युगमा चाहिँ तपाईँ देशभक्तहरूको विरुद्ध हमला गर्दैन साम्राज्यवादी शक्तिहरूले।
जस्तो हिजो समातिएको पैसा पनि माओवादीको हो भनेर आरोप लागेको छ कि
यो त चरित्र हत्या गर्नलाई जे पनि भनिदिन सक्छ, तथ्य प्रमाणमा पुष्टि हुनु पर्यो नि। चरित्र हत्या गर्न त जे पनि भनिदिन सक्छ। साम्राज्यवादको चाहिँ रणनीति भनेर भनेको त चरित्र हत्या गर्ने कुरा हो नि। राजनीतिले कन्सपिरेसीको थ्योरी अवलम्बन गर्ने कुरा हो नि। राजनीतिले चरित्र हत्या गर्ने कुरा हो नि। वैचारिक राजनीति रूपले कम्युनिस्टहरू विरुद्धमा लड्न सक्छ अहिलेसम्म? दुनियाँमा वैचारिक रूपले वैज्ञानिक विचारका विरुद्ध साम्राज्यवादीले लड्न सक्दैन भन्ने कुरा त प्रश्न छ त। सामन्तवादले वैज्ञानिक विचारका विरुद्ध लड्न सक्दैन भन्ने कुरा त प्रश्न छ त। सामन्तवाद पनि पराजित भएको छ, पुँजीवाद पनि पराजित हुँदै गएको छ, साम्राज्यवादी एकाधिकार पुँजीवाद पनि पराजित हुँदै गएको छ वैचारिक रूपले, होइन?
यो आरोप राजावादीहरूले तपाईँलाई मात्रै किन लगायो भन्न खोजेको?
त्यस कारणले गर्दाखेरि, त्यस कारणले वैचारिक रूपले त लड्नै सक्दैन चाहिँ, स्वत पराजित भइरहेको छ। त्यस कारणले पराजित प्रकारका शक्तिहरूले के गर्छन् त? चरित्र हत्या गर्ने दिशामा जान्छन्, षड्यन्त्रको दिशामा जान्छन्, षड्यन्त्रको दिशामा जान्छन्।
माओवादीलाई नै किन,
किन यो त परिवर्तनको अगुवाकर्ता त माओवादी हो त,
माओवादीलाई नै किन, काङ्ग्रेस एमालेलाई किन नै?
अगुवाकर्ता त माओवादी हो त चाहिँ। अगुवाकर्तालाई प्रयोग के अरे हमला नगरिकन साम्राज्यवादले आफ्नै विजय प्राप्त गर्न सक्छ? अगुवाकर्ताको विरुद्धमा हमला नगरिकन सामन्तवादले विजय प्राप्त गर्न सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कम्युनिस्टहरूको विरुद्धमा, समाजवादको विरुद्धमा, समाजवादी क्रान्तिका पक्षधरहरूको विरुद्धमा, त्यसका अगुवाहरूको विरुद्धमा हैन हमला गर्ने, आक्रमण गर्ने, चरित्र हत्या गर्ने, त्यो त उसको सार्वभौम चरित्र हो, उसको विशेषता हो, उसको कन्सपिरेसी थ्योरीको विशेषता हो।
टुटफुटबाट सिद्धिसकेको माओवादीलाई अहिले राज संस्थावादीहरूले, राजावादीहरूले यसरी आरोपमाथि प्रत्यारोप हरेक होइन सत्ता पक्षहरूबाट पनि लागिरहँदाखेरि कतिसम्म टिक्छु जस्तो लाग्छ माओवादीलाई?
ल कम्युनिस्ट आन्दोलनको विकासको गतिको नियम चाहिँ टुटफुटबाट टोटल्ली मुक्त हुन्छ भनेर भन्न मिल्दैन। कहिलेकाहीँ विकासको गतिको नियमअनुसार टुटफुट पनि हुन सक्छ, तर टुटफुट हुँदैमा चाहिँ त्यो चाहिँ गलत साबित हुँदैन, हैन। विचारको विकासको गतिको नियमअनुसार चाहिँ उतार चढाव उतार चढाव भएर विकास हुन्छ, सरलीकृत रेखामा विकास हुँदैन। कम्युनिस्ट आन्दोलन चाहिँ सरलीकृत रेखामा विकास नहुने, उतार चढावका बीचबाट विकास हुने भएको हुनाले कहिले टुट पनि हुन सक्छ, कहिले फुट पनि हुन सक्छ, कहिले जुट पनि हुन्छ। तर जतिसुकै टुटफुट भएको भए तापनि अन्ततगत कम्युनिस्ट आन्दोलनको विजयको विकल्प छैन। यो इतिहासबाट प्रुफ भइसकेको, प्रमाणित भइसकेको विषय हो चाहिँ।
अरू पार्टीका नेताहरू चाहिँ एकदम मध्यम होइन, त्यो माइल्ड तरिकाको ओपिनियन दिन सुरुवात भइसक्यो। यो माओवादी चाहिँ एकदम खरो खरो प्रतिक्रिया दिन गइरहेको छ, दिँदै अझ अगाडि बढिरहेको छ भनेर भन्दाखेरि गलत हुन्छ कि हुँदैन?
यो चाहिँ तपाईँको चाहिँ विकासको गतिको नियमलाई जसले आत्मसाथीकरण गरेको छ, जसले चाहिँ त्यसलाई चाहिँ दृढतापूर्वक आत्मसाथीकरण गरेको छ, उसले त्यही विचारमा दृढतापूर्वक अभिव्यक्ति गर्छ, हैन। जो विचारबाट पराजित भएका चाहिँ छन् उनीहरू चरित्र हत्यामा उत्रिन्छन्, हैन, उनीहरू कन्सपिरेसीमा उत्रिन्छन्, हैन, उनीहरू चरित्र हत्यामा उत्रिन्छन्। किन? वैचारिक सत्य तथ्यमा चाहिँ अडेर चाहिँ बहस गर्न त सक्दैन, त्यो रूपले पहल गर्न त सक्दैन। त्यस कारणले गर्दाखेरि कन्सपिरेसीको सहारा लिन पुग्छ, विदेशी शक्ति केन्द्रहरूको सहारा लिन पुग्छ, हैन, विदेशी पैसाको सहारा लिन पुग्छ। यो त के हो त भन्दाखेरि विकासको सामाजिक विकासको गतिको नियमअनुसार चाहिँ अहिलेको साम्राज्यवादको युगमा एकातर्फ राष्ट्रिय मुक्ति आन्दोलनका पक्षधरहरू, कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू हुन्छन्, अर्कोतर्फ विश्व साम्राज्यवाद हुन्छ, उसका दलालहरू हुन्छन्, उसका एजेन्सीहरू हुन्छन्, उसका तहगत एजेन्सीहरू हुन्छन्, उसको कमिसनमा, उसको भ्रष्टाचारीको कमिसनमा चलेका चाहिँ एजेन्सी, तहगत एजेन्सी हुन्छन्। यो दुईटा बीचको चाहिँ वर्ग सङ्घर्ष नै प्रमुख वर्ग सङ्घर्ष हो त। त्यसैले यस प्रकारको वर्ग सङ्घर्ष चलिरहेको अवस्थामा, हैन, यस प्रकारको वर्ग सङ्घर्ष चलिरहेको अवस्थामा यो वर्ग सङ्घर्षको अगुवा गर्ने त मार्क्सवादी लेनिनवादीहरू नै हुन्छ, माओवादीहरू नै हुन्छ स्वाभाविक रूपले।
अब हामी अन्तमा छौँ,
जो विचारबाट च्युत भइसकेको छ, जो विचार राख्दैन अथवा जसले चाहिँ मार्क्सवाद लेनिनवाद माओवादलाई ठिक ढङ्गले आत्मसाथीकरण गर्दैन, हैन, उनीहरू ढुलमुल हुन्छन्, अस्थिर हुन्छन्, विचलित हुन सक्छ, हैन। त्यस कारणले गर्दा हामीले त विचारको लडाइँको प्रक्रियाबाट हेर्ने कुरा हो, हैन, समाज विकासको वर्ग सङ्घर्षको थ्योरीबाट हेर्ने कुरा हो। चाहिँ
हामी अन्तमा छौँ होइन। राज संस्थाको लागि अब आन्दोलन भिड त हुन्छ होला नै, अगाडि पनि देखिसक्यो। अन्तमा होइन, दर्शकहरू जो नेपाली जनता हुनुहुन्छ उहाँहरूलाई तपाईँको पार्टी लगायत तपाईँको सन्देश चाहिँ के हुन्छ?
अहिलेको वैज्ञानिक युगमा, अहिलेको डेमोक्रेसीको युगमा, अहिलेको समाजवादी क्रान्तिको युगमा सामन्तवादको परिकल्पना गर्नु भनेर भनेको चाहिँ समाज विकासको गतिको एउटा सामान्य नियम पनि जानकारी नभएका या जानकारी भएको भए तापनि स्वार्थले गर्दाखेरि पद प्रतिष्ठा र पैसाको स्वार्थ र साम्राज्यवादको अगाडि दलाली र चाकरीको स्वार्थ र स्वार्थको निम्ति राष्ट्रियता जेसुकै होस्, मुलुकको स्वाधीनता जेसुकै होस् भन्ने प्रकारका चिन्तन बोकेका मान्छेहरूले मात्रै चाहिँ तपाईँको चाहिँ यो ढङ्गले चाहिँ भत्ताभुङ पार्ने, चाहिँ तोडफोड गर्ने, जेसुकै होस् भन्ने ढङ्गले चाहिँ निषेधको चाहिँ प्रक्रियाबाट जान सक्छ। अन्यथा देशभक्ति भावना राख्ने, राष्ट्रवादी भावना राख्ने मान्छेहरू अहिले अग्रगामी दिशातर्फ अगाडि बढ्ने हो, स्वाधीनताको दिशातर्फ अगाडि बढ्ने हो। स्वाधीनतालाई ध्वंस गरेर आफ्नो मातृभूमिका विरुद्ध तरवार हल्लाउने दृष्टता कसैले पनि गर्दैन। त्यस कारणले अहिले जुन ढङ्गले चाहिँ स्वाधीनताका विरुद्ध तरवार हल्लाउने कोसिस गरिरहेका छन्, यो घोर पक्षगामी शक्तिहरू आफ्नो पद र प्रतिष्ठाको निम्ति, पैसाको निम्ति जे पनि गर्ने, विदेशी शक्ति केन्द्रहरूको प्रभुहरूको दलाली गर्ने, चागडी गर्ने, जे पनि गर्न तयारी हुने यस्ता प्रकारका चिन्तन भनेको घोर पक्षगामी चिन्तन हो, राष्ट्रघाती चिन्तन हो, जनघाती चिन्तन हो। राष्ट्रघाती जनघाती चिन्तन प्रवृत्तिहरू समाजबाट विस्थापित हुँदै जान्छन्। इतिहासले यो प्रमाणित गरिसकेको छ, पुष्टि गरिसकेको विषय हो। इतिहासबाट साबित भइसकेको, पुष्टि भइसकेको, प्रमाणित भइसकेको विषयको पछाडि चाहिँ तपाईँको चाहिँ सत्यलाई पक्रेर अगाडि बढ्ने हो कि या पद र पैसाको निम्ति अथवा चाहिँ आफ्नो महत्त्वाकांक्षी सिद्ध गर्नलाई आफ्नो स्पेसको नाममा, हैन, घोर चाहिँ मध्ययुगीन पक्षगामी प्रणालीतर्फ जाने हो। त्यसैले यो अहिलेको विकासको गतिको नियमअनुसार, विकासको परिवर्तनको प्रक्रिया अनुसार हामी सबैलाई के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि पक्षगामी दिशातर्फ होइन, प्रतिगामी दिशातर्फ होइन, अग्रगामी दिशातर्फ बढ्नुको विकल्प छैन, हैन। सकिन्छ अग्रगामी दिशातर्फ अगाडि बढौँ, सकिँदैन भने पनि अहिले कमसेकम यथास्थितिमा जे प्रणाली छ, हैन, त्यो प्रणालीलाई रक्षा गरेर भए पनि नेपालको स्वाधीनताको रक्षा मात्रै गरिरहन सक्यौँ भने भविष्यमा जुन बेलामा चाहिँ अग्रगामी दिशातर्फ अगाडि बढ्न सकिने सम्भावना रहन्छ, त्यो बेला अगाडि बढ्ने ठाउँ त रहन्छ, हैन। यथास्थितिसम्म पनि नरहिकन चाहिँ तपाईँको यो अहिलेको यथास्थितिलाई पनि ध्वंस पारेर जान थाल्नुभयो भने तपाईँ के हुन्छ त भन्दाखेरि नेपालको अस्तित्व, नेपालको अस्मिता, हैन, यो नै समाप्त भएर चाहिँ गयो भने भोलि चाहिँ तपाईँको परिवर्तन भन्ने कुरा, भोलिको अग्रगामी रूपान्तरण भन्ने कुरा केही पनि बाँकी रहँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा पक्षगामी दिशातर्फ, प्रतिगामी दिशातर्फ जाने धृष्टता कसैले पनि गर्नुहुन्न भन्ने हाम्रो आग्रह हो।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।